एडोल्फ हिटलर जर्मन राजनीतिज्ञ तथा राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी नाजीका नेता थिए। हिटलर विश्वकै क्रूर शासक भनेर चिनिन्छन्। यिनी सन् 1933 देखि 1945 सम्म जर्मनीका चान्सलर र सन् 1934 देखि 1945 सम्म नाजी जर्मनीका शासक थिए। उनी नाजीवाद तथा दोस्रो विश्वयुद्ध सुरु हुनुका केन्द्रीय पात्र समेत हुन्। एडोल्फ हिटलरका हजुरबुबा यहुदी थिए। हजुरबुबा र हजुरआमाको मृत्यु भएपछि हिटलरका बुबा एलोइस सानै उमेरमा आफ्ना काकासँग सानो कृषि फर्ममा बस्न थालेका थिए। त्यहाँ दिक्क मानेर हिटलरका बुबाले अन्यत्र काम गर्न थाले र सफलता हासिल गरे। हिटलरका बुबा एलोइसका काकाले एलोइसलाई आफ्नो थर हिडलर लेख्न भनेपछि भुलवश हिटलर लेखी एडोइस हिटलर हुन पुगे र यिनै एलोइस हिटलरका सन्तान एडोल्फ हिटलरको जन्म जर्मनीको सीमाछेउ अस्ट्रियाको सानो गाउँ ब्राउनाउमा सन् 1889 अप्रेल 20 का दिन भएको थियो। ब्राउनाउमा हिटलरको परिवार लामो समय रहेनन्। उनीहरू आर्थिक उन्नति, सहज जीवनयापनको खोजीमा फेरि अर्को ठाउँमा बसाइँ सरे। त्यसको लगत्तै पछि हिटलर 6 महिनासम्म बेनेडिक्टको धार्मिक आश्रममा बसे। धार्मिक व्यक्तिहरू मात्र बस्ने त्यस आश्रमका सन्तहरूले लगाउने कोटको बाहुलामा एउटा चिन्ह अंकित हुन्थ्यो। त्यस चिन्हलाई स्वस्तिक भनिन्थ्यो। पछि यही स्वस्तिक चिन्ह उनले पार्टीको लोगो बनाए। बाल्यकालमा चञ्चले स्वभावका एडोल्फ हिटलर सानो छँदा नै पढाइमा निकै अव्वल थिए। प्राइमरी लेभलमा पढाइकै कारण आफ्ना सहपाठी माझ उनी लोकप्रिय थिए र आफूभन्दा ठूलाबाट प्रशंसित हुन्थे। उनको शैक्षिक भविष्य एकदमै उज्जवल देखिन्थ्यो। धार्मिक प्रवृत्तिका हिटलरमा नेतृत्व क्षमता पनि अति विलक्षण थियो। ठूलो भएर आफू धार्मिक गुरु तथा सन्त बन्ने सपना रहेको उनी बताउँथे। तर त्यही समय अचानक हिटलर परिवार अस्ट्रियाकै अर्को सहर लाम्बेगमा बसाइँ सर्यो। त्यो सहर लिन्ज र सजबर्गको बीचमा पर्थ्यो। त्यहाँ पनि हिटलर स्कुल जान थाले र स्कुलमा राम्रो गर्न थाले। जहाँ रहे पनि आफूमा भएको प्रतिभा सधैँ आफूसँगै रहन्छ भने झैँ नयाँ ठाउँमा पनि उनको नेतृत्वदायी क्षमताले सबैलाई लोभ्यायो। उनी एक धार्मिक स्कुलमा भर्ना भएका थिए र त्यहाँ एक दिन हिटलरले गीत गाउने केटाहरूको कोरसमा भाग लिए। उनमा सबैलाई मन्त्रमुग्ध पार्न सक्ने मिठो आवाज थियो। त्यसपछि उनी एक नयाँ पहिचान बनाउन सफल भए। त्यहाँ बस्दा हिटलर विभिन्न चाड, उत्सव र क्याथोलिक समारोहहरूमा सहभागी भई गीत गाउने र रमाउने गर्थे। त्यो समय उनका लागि जिन्दगीकै रमाइलो क्षण थियो। सन् 1900 सम्ममा हिटलरमा एक कलाकारको गुण पनि देखियो। दुःख सुख सबैको जीवनमा आइरहन्छ भने झैँ हिटलरको परिवारले पनि अचानक एक वियोगको सामना गर्नु पर्यो। उनका भाइ एडमन्डले 6 वर्षकै कलिलो उमेरमा दादुराको कारण ज्यान गुमाउनु पर्यो। भाइसँग विभिन्न युद्ध सम्बन्धी खेल खेल्दै रमाउने र काल्पनिक मृत्युको नाटक गर्ने हिटलरले पहिलो पटक वास्तविक मृत्यु देखे, त्यो पनि आफ्नै भाइको। यस घटनाले एडोल्फ हिटलरमा कति मानसिक असर पर्यो भने मृतक भाइलाई घर नजिकैको जुन ठाउँमा चिहान बनाएर राखिएको थियो त्यो ठाउँ हिटलर र उनका भाइ सुत्ने कोठाको झ्यालबाट देखिन्थ्यो। सुत्ने बेला सधैँ उनी त्यही झ्यालबाट हेरेर टोलाइरहन्थे। वर्षौंसम्म पनि कहिलेकाहीँ एडोल्फ हिटलर राति भाइको चिहानमाथि बसेर आकाशतिर एकोहोरिएर घण्टौंसम्म रोइरहन्थे। हिटलरलाई लाटोको सिरो पनि भनिन्थ्यो। उनी राति अबेरसम्म पनि सुत्दैनथे। उनी राति घर बाहिर निस्किएर हिँड्थे। पढाइमा पनि उनी अब्बल थिए र हिटलर आफ्ना बाबुले भनेको ठाउँमा भर्ना भई तयार भए। उनका बुबा एलोइस अति कडा थिए। आफ्नो छोराले राम्रो काम गरोस् भनेर केही गल्ती गरेमा वा आफूले भनेको नमानेमा निर्दयतापूर्वक पिट्दथे। आफ्ना बुबाको यस व्यवहारप्रति उनी असन्तुष्ट हुन थाले र एक दिन हिटलर एक्कासी घरबाट भागे। उनी त्यति बेला 14 वर्षका थिए। उनलाई खोज्ने कैयौं प्रयास गरे पनि कसैले भेट्टाउन सकेनन्।
अब एक्लो जिन्दगी बिताउन थालेका हिटलर स्वतन्त्र थिए। अब उनले चाहेको जे पनि गर्न सक्थे, जहाँ पनि जान सक्थे, किनकि अब उनलाई बुबाको कुनै डर थिएन। कुबिजेक नाम गरेका व्यक्ति हिटलरका एक आत्मीय साथी थिए। उनीहरू विभिन्न सिनेमा, नाटक, गीत इत्यादि हेर्न सँगै जाने गर्थे। एक दिन जर्मन संगीतकार रिचार्ड वाग्नरले प्रस्तुत गरेको गीत रिन्जी हेरे पश्चात हिटलरमा दुष्टात्माले प्रभाव पारेको जस्तो व्यवहार देखियो। एक दिन साथीसँग भिरालो पहाडको अग्लो चुचुरोमा घुम्न गएको बेला हिटलरले साथीलाई आफ्नो ग्रेट मिसन अर्थात् मानिसलाई स्वतन्त्रता दिनुपर्छ भन्ने अभियानका बारेमा अनौठो रूपले बताए। हिटलरको अभियानसँग मिल्दोजुल्दो ओपेरा अर्थात् संगीत नाटक पहिलो पटक 12 वर्षको हुँदा हेरेका थिए। त्यसैको गहिरो छाप उनको दिमागमा परेको थियो। हिटलर अस्ट्रियन राजतन्त्रका विरुद्धमा थिए।